नेपालको राजधानी काठमाडौँको प्राय सधैँ भिडभाड अनि अस्तव्यस्त भइरहने ठाउँ हो यो गङ्गबु बस पार्क एरिया। 77वटा जिल्लाका यात्रुहरूलाई बसले बोकेर काठमाडौँको यही ठाउँमा ल्याएर छोड्छ। बस पार्कबाट बाहिर आउन साथ केही मिटरकै दूरीमै छ्याप छ्याप्ती देखिन्छन् होटल, रेस्टुरेन्ट, खाजाघरदेखि स्पा अनि मसाज सेन्टरहरू।
17 वर्षको बाबु रहेछ।
यो ठाउँमा तपाईँ हामीले पनि अनेक थरी नाम बोकेका यस्ता बोर्डहरू पक्कै पनि देखेकै होलाौँ। तर हात्तीको देखाउने दाँत एउटा, खाने दाँत अर्कै भने चाहिँ यी ठाउँहरूमध्ये अधिकांश बाहिरबाट हेर्दा खाजाघर अनि स्पाको सर्भिसेस दिने जस्तो देखिए पनि लुकीछिपी अवैध रूपमा चाहिँ किशोर किशोरीहरूलाई शोषण गर्ने, यौन धन्दामा लगाउने जस्ता कुकार्य हुने थलो बनेका छन्। यस्ता अपराधको कथा केवल काठमाडौँको एउटा दुईटा ठाउँमा मात्र होइन, दुई चारजना बालबालिकाको मात्रै पनि होइन, नेपालैभरिका कैयौँ सहर बजार एरियामा यस्ता घटनाहरू भइरहेका छन् अनि सयौँको सङ्ख्यामा बालबालिकाहरू शोषित भइरहेका छन्। यिनै अमानवीय, घृणित र अवैध घटनाहरूको एकदमै गोप्य लिड केही महिना अघिदेखिको फलोअप अनि नेपाल पुलिससँगकै सहकार्यमा इनडेप्थ स्टोरी टिमले जे देख्यो त्यसप्रतिको गम्भीरतालाई मध्यनजर गर्दै आजको यो भिडियो यहाँहरूलाई पस्कँदैछौँ। भर्खर 13 वर्ष पुगेकी परिवर्तित नाम सरला 2 वर्ष अघि मात्रै गुल्मीबाट भक्तपुर आएकी थिइन्। आफ्नो आमा अनि एकजना दाई र एकजना बहिनीसँगै भक्तपुरको एउटा कोठामा भाडामा बस्दै आएकी सरलाको परिवारको बुबासँग सम्पर्क थिएन। आमाले केही वर्ष ज्याला मजदुरी गरेर छोराछोरी पालिन्, हुर्काइन्, उनीहरूलाई सरकारी स्कुलमा भर्ना पनि गरिदिन्। तर भक्तपुर आएको लगभग 2 वर्ष पछाडि आमा कोठा आउनै छाडिन्। उनले दोस्रो बिहे गरेको कुरा सरलाले केही समयपछि मात्र थाहा पाउँछिन्। दोस्रो बिहे गरेपछि आमाले कान्छी बहिनीलाई आफूसँगै लिएर जान्छिन्। दाजु पनि इन्डियातिर काम गर्न गएकाले सरला अब एक्लै हुन्छिन्। 6 कक्षा पढ्दै गरेकी 13 वर्षीय सरलामाथि अब हातमुख जोड्न आफै कमाउनु पर्ने बाध्यता आइपर्छ। उनले पढाइलाई बिचमै छोड्छिन् र भक्तपुर, कोटेश्वर, जडीबुटी जस्ता ठाउँका खाजाघर अथवा क्याफेहरूतिर भाँडा माझ्ने, सरसफाइ गर्ने कामहरू गर्न थाल्छिन्। जसोतसो एक वर्ष बित्छ, तर ती कामबाट उनलाई हातमुख जोड्नै धौधौ पर्थ्यो। काम गर्नुभन्दा अगाडि जुन तलबको कुरा भएको हुन्थ्यो उनले उक्त रकम कहिले पनि पाउँदिनथिन्। यतिकैमा एक दिन राम्रो जागिरको खोजीमा उनी काठमाडौँमा अवस्थित एउटा गेस्ट हाउसमा पुग्छिन्। खान बस्नको सुविधा अनि मासिक 10,000 रुपियाँ तलबमा उनले सरसफाइ गर्ने जागिर पाउँछिन्। तर काम थालेको एक हप्ता जस्तो पछाडि गेस्ट हाउसको सञ्चालकले अझ धेरै पैसा कमाउन सकिने लोभ देखाएर सरलालाई देह व्यापारको लागि डिपी गर्न थाल्छ। 15 वर्ष पनि नपुगेकी नाबालिग सरलाले सुरुमा खुब नाइनास्ती गर्छिन्, धुरु धुरु रुन्छिन्, हार गुहार माग्छिन्, भाग्ने ट्राई पनि गर्छिन्। तर सरलाको भागेर जाने ठाउँ कहीँ पनि थिएन, सहयोग गर्ने कोही पनि थिएन। जागिरबाटै निकालिदिने धम्कीदेखि बिस्तारै कुटपिट नै गर्न थाले पछाडि साउले भने जस्तो नगरी सरलालाई धरै भएन। अन्तत गेस्ट हाउसको अँध्यारो कोठामा सरला दिनै पछि बलात्कृत हुन थालिन्। एक दिनमा कम्तीमा पनि 15 जना ग्राहकहरू सरलाको अँध्यारो कोठामा आउँथे। महिनावारीमा पनि उनलाई आराम थिएन, आइया भन्ने छुट पनि थिएन। पीडा सहनका निम्ति बालाखा सरलालाई साउले चुरोट, रक्सी, गाँजा, ड्रग्स लगायतको लागु औषध जबरजस्ती सेवन गर्न लगाउँथ्यो। यो सिलसिला करिब 2 वर्षसम्मै चल्यो। अन्त्यमा एक दिन प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले सरलाको उद्धार गर्न सफल भयो। उद्धार गर्ने बेला सरला डाँको छोडेर रुन थालिन्। उनको शरीरभरि निलडाम थियो।
हामीले हेरेको सर्भाइभरहरूको पेरेन्ट्समा आमा र बाको दोस्रो, तेस्रो, कसै कसैको चौथोसम्म बिहे नभएको कसै कुनै पनि परिवारको छैन, कुनै पनि परिवारको छैन। अनि आमाले अर्को बिहे गरेर जानुभएको छ, बाले अर्को बिहे गरेर जानुभएको छ, उहाँहरूबाट जन्मेको सन्तान बिचमा एक्लै अलोन छोडिदिएको छ के, कसैलाई मावलीमा छोडिदिएको छ, कसैलाई काकाको घरमा छोडिदिएको छ। उहाँहरू आफआफ्नो नयाँ अर्को बिहे गरेर जीवन सुरु गर्नु भएको छ भने त्यो आफूबाट जन्मिएको सन्तान चाहिँ अरूको भरमा छोडेर हिँड्नु भएको छ के।
नेपालमा भइरहेका यस्ता सेक्स ट्राफिकिङको हिस्टोरिकल रुट खोतल्ने हो भने आजभन्दा शताब्दीौँ अगाडि पुग्नुपर्ने हुन्छ। मिरान्डा वाटेनको यो पेपर अनुसार विक्रम सम्वत 1857देखि विक्रम सम्वत 2007 सालको बिचमा ग्रामीण पहाडी क्षेत्रका किशोरीहरूलाई काठमाडौँमै अवस्थित राणाहरूका दरबारमा हिस्टोरिकल प्र्याक्टिस जसरी पठाइने गर्थ्यो। उनीहरूलाई घरेलु कामदार या भनौँ सुसारेको रूपमा राखिन्थ्यो, जुन प्र्याक्टिस नै कालान्तरमा मोडर्न ट्राफिकिङको जरो बन्न पुगेको हो भनेर लेखिएको छ। अनि फेरि यही विषयमा नेसनल ह्युमन राइट कमिसनको विक्रम सम्वत 2063-64को trafficking in persons TIP report अनुसार चाहिँ राणाको शासनकालभन्दा अघिदेखि नै नेपालमा इन्टरनल ट्राफिकिङ हुने गर्थ्यो र काठमाडौँ वरिपरिको पहाडी क्षेत्रका महिला र किशोरीहरूलाई उनीहरूको सुन्दरताको आधारमा 120देखि 500 असरफिस अर्थात् गोल्ड कोइनको भाउमा किनिन्थ्यो र उनीहरूलाई प्राइभेट प्रोपर्टी जसरी ओन गरिन्थ्यो भनेर लेखिएको छ। यसरी हेर्दा नेपालको इतिहासमा महिला र नाबालिगहरू शताब्दीौँ अघिदेखिको यौन शोषणको चपेटामा परेका छन् र त्यही शोषण समयसँगै विकास हुँदै इन्डियामा क्रस बोर्डर ट्राफिकिङ र पछिल्लो समय मिडल इस्ट लगायत अन्य विकसित भनेर चिनिएका देशहरूसम्मै फैलिएको छ।
विशेष गरी यो खाजाघरको नामबाट अगाडि देखाउने खाजाघर र खाजाघरको पर्दा पछाडि चाहिँ उहाँहरूको चाहिँ गतिविधि यौनजन्य कार्य गर्ने, उमेर नपुगेका केटाकेटीहरूलाई चाहिँ त्यहाँ चाहिँ के इन्भल्भ गराउने, अनि कहिलेकाहीँ हामी यो होटलहरू गेस्ट हाउसहरूलाई पनि गर्छौँ र विशेष गरी खाजाघर, डान्स बार, क्याभेन यिनीहरूमा चाहिँ त्यस्तो छ।
नेपालमा राणा शासनको अन्त्य भए पश्चात र पञ्चायतकालको दौरानमा जब होटल रेस्टुरेन्टदेखि डान्स बार, मसाज पार्लर जस्ता मोडर्न हस्पिटालिटी र इन्टरटेनमेन्टका विभिन्न आयामहरू सहर एरियामा फस्टाउन थाले, डोमेस्टिक सेक्स इन्डस्ट्री पनि त्यसमै मिसिएर एक्सपान्ड हुन थालेको कुरा अध्ययनले देखाएको छ। त्यस्तै माओवादीको 52-53देखि 62-63को 10 वर्षीय इन्सर्जेन्सी र त्यसले निम्ताएको फोर्स्ड माइग्रेसन डिस्प्लेसमेन्ट जस्ता फ्याक्टरले सेक्स इन्डस्ट्री र सँगसँगै ट्राफिकिङलाई प्रोत्साहन गरेको जस्तो देखिन्छ, किनभने विक्रम सम्वत 2060 सालको डेटाले देखाएअनुसार अघिल्ला वर्षको तुलनाभन्दा सिग्निफिकेन्टली धेरै 4000देखि 5000 सेक्स वर्करहरू राजधानी काठमाडौँमा मात्र थिए भनेर मिरान्डा वर्थेनको पेपरमै भनिएको छ। अब पछिल्ला समयमा छिमेकी मुलुक इन्डियामा मात्रै हरेक वर्ष 5000देखि 7000 नेपाली गर्ल्स र वुमनहरू इन्डियामा ट्राफिक्ड हुने गरेका छन् र 2 लाख नेपाली गर्ल्स र वुमनहरू इन्डियाको ब्रोथलहरूमा काम गरिरहेका छन् भनेर मिसेल र मेरीको यो रिसर्च पेपरमा भनिएको छ। ब्रोथेल भनेको चाहिँ देह व्यापार हुने ठाउँ हो भन्ने त तपाईँहरूलाई थाहा छँदैछ होला। यस्ता क्रस बोर्डर र एक्सटर्नल ह्युमन ट्राफिकिङका मुद्दाहरूले धेरै पहिलादेखि नै राष्ट्रिय अन्तर्राष्ट्रिय ध्यान आकर्षण पाउँदै आएका छन्। अर्को भाषामा भन्दा निकै स्ट्रेस दिएर प्राथमिकतामा राखेर एक्सटर्नल ह्युमन ट्राफिकिङलाई हेर्ने गरिन्छ, तर यो सबैबीच आन्तरिक रूपमा हुने र भइरहेका मानव बेचबिखन तथा ओसार पसारका कुरा भने कतै स्याडोमा परेका छन्। यीबारे धेरै बहस पनि भइरहेको देखिँदैन।
थुप्रै प्लेटफर्महरूमा चाहिँ आन्तरिक मानव बेचबिखनको इस्युज र मुद्दाहरू चाहिँ नउठेकै हो, त्यसमा चाहिँ हामी कोही पनि दुई मतै छैनौँ। अब हामी नेपाल प्रहरीको डेटा हेर्छौँ भने त्यसपछि हरेक वर्ष राष्ट्रिय मानवाधिकार आयोगले निकाल्ने टिआइपी रिपोर्टलाई हामी हेर्छौँ, नेपाल प्रहरीको अरू खालको रिपोर्टहरूलाई नै हेरिरहँदाखेरि मुद्दा प्रक्रियामा गएको, त्यसपछि गएर शीर्षक वाइज आन्तरिक बेचबिखन नै भनेर मुद्दा प्रक्रियामा गएको नम्बरहरू चाहिँ एकदमै हामी कम भेट्छौँ, जसले गर्दा चाहिँ आन्तरिक रूपमा भएको बेचबिखनलाई चाहिँ सम्बोधन चाहिँ अलिक कम नै छ नै भन्न सकिन्छ।
United Nations Office on Drugs and Crime UNODC भनेअनुसार human trafficking modern form of slavery हो र most common form of human trafficking चाहिँ सेक्सुअल एक्सप्लोइटेसन हो भनिएको छ। सेक्सुअली एक्सप्लोइट हुने मध्ये मेजोरिटी 61% गर्ल्स र वुमन हुने गरेको र पछिल्लो समय माइनर अर्थात् नाबालिगहरू भिक्टिम हुने सङ्ख्या बढ्दै गएको भनेर भनिएको छ। त्यस्तै ट्राफिकिङमै दोषी ठहर भएका मध्ये 72%लाई सेक्सुअल एक्सप्लोइटेसनको चार्ज लागेको पनि अध्ययनले देखाएको छ। अब हामीलाई प्राप्त एन्टी ह्युमन ट्राफिकिङ ब्युरोको डेटा अनुसार पछिल्लो 5 वर्ष यता नेपालैभरिबाट ह्युमन ट्राफिकिङका 973जना महिला भिक्टिममध्ये आधाभन्दा बढी 520जना बालिका छन्। त्यस्तै हामीलाई प्राप्त सूचना अनुसार गएको 10 महिनाभित्र मात्र 89जना 13 देखि 17 वर्ष उमेर समूहका किशोरीहरूलाई काठमाडौँका विभिन्न स्थानमा रहेका खाजाघर र स्पाहरूबाट प्रहरीले उद्धार गरेको थियो। तिनै खाजाघर र स्पा मध्ये एक थियो कोटेश्वरमा अवस्थित रामेछाप खाजाघर एन्ड गेस्ट हाउस। बाहिरबाट हेर्दा टिपिकल खाजा पाइने एउटा सामान्य व्यापार, तर रामेछाप खाजाघर एन्ड गेस्ट हाउस वास्तवमा चाहिँ सञ्चालक 32 वर्षीय नवीन थापाको माइनर बालिकाहरूलाई सेक्सुअल्ली एक्सप्लोइट गर्ने ठाउँ थियो। 18 वर्ष नपुगेकी परिवर्तित नाम मेघा आफ्नो बाबा र मम्मीसँग भक्तपुरको लोकन्थलीमा भाडामा बस्दै आएकी थिइन्। उनको बुबा ड्राइभर थिए अनि मम्मी चाहिँ गार्डनरको रूपमा काम गर्थिन्। घरको आम्दानी खासै राम्रो थिएन, त्यसैले उनी केही कामको खोजीमा थिइन्। एक दिन मेघा एकजना नजिकको नाता पर्ने दिदीसँग रामेछाप खाजाघर एन्ड गेस्ट हाउस पुग्छिन्, जहाँ उनको भेट खाजाघरका म्यानेजर 19 वर्षीय उज्जवल खड्कासँग हुन्छ। मेघाकी दिदी, जसलाई नवीनले आफ्नो फन्दामा पारिसकेका थिए, उनले मेघालाई खाजाघरमा देह व्यापार गर्नको लागि मरिहत्ते गर्न थाल्थिन्। प्रत्येक व्यक्तिबाट 500 रुपियाँ पैसा कमाइन्छ, सेफ पनि हुन्छ भन्दै उनले मेघालाई फकाउँछिन्। मनले नमाने पनि कामकै खोजीमा हिँडेकी मेघालाई आफ्नै दिदीले काम गर्ने ठाउँमा काम पाउँदा केही हदसम्म सुरक्षित नै लाग्छ। कामको पहिलो दिनमा नवीनले मेघालाई एकजना ग्राहकसँग गेस्ट हाउसको कोठाभित्र लिएर जान्छन्। सुरुचोटिको एक्सपिरियन्सले मेघालाई धेरै पीडा दिन्छ। उनी डराउँछिन्, आत्तिन्छिन्। अब उपरान्त त्यस्तो काम नगर्ने भनी मेघाले नवीनलाई बारम्बार भन्छिन्, तर नवीनले उनलाई डर र त्रास देखाउँदै उनको इज्जतमाथि दाग लागिसकेको भनेर काम छोड्न दिँदैनन्। त्यस दिनदेखि रामेछाप खाजाघर एन्ड गेस्ट हाउसमा मेघा बिना कुनै पेमेन्ट दैनिक रूपमा 5 देखि 6 जना ग्राहकबाट बलात्कृत हुन थाल्छिन्। पछि एन्टी ह्युमन ट्राफिकिङ ब्युरोको रेस्क्यु अपरेसन मार्फत मेघाको उद्धार हुन्छ। उज्जवल र नवीनलाई 11 र 10 वर्षको जेल सजाय अनि 1,75,000 जरिमाना तिर्नुपर्ने गरी अदालतले कसुर ठहर गर्छ।
हामीले हेरेको केसेसहरूमा हजुरको हेर्नुहुन्छ भने 23देखि 26सम्म 122 जनाको केस हेऱ्यौँ होइन। 122 जनामा 79 जना नानीहरू चाहिँ माइनर हुनुहुन्थ्यो क्या। यी सबै कुराहरूबाट हामी एनालाइसिस के गर्छौँ भने अहिलेको समयमा आजको दिनमा इकोनोमिक कन्डिसनले, इकोनोमिक ब्याडरकले गर्दा मात्रै बहिनीहरू चाहिँ सेक्स ट्रेडमा आएका छैनन् होइन। धेरै नम्बर अफ सर्भाइभर चाहिँ not because of the poverty, because of poverty एकदमै थोरै पोर्सन छ, तर फ्यामिली, ब्रोकन फ्यामिली, त्यसपछि इमोसनल सपोर्ट नपाएको कारणले गर्दाखेरि यहाँ आउनु भएको छ।
अब यही विषयमा अम्बिका बानिया लगायत उहाँको टिमले तयार गरेको यो आर्टिकल अनुसार ट्राफिकर्सहरू सबैभन्दा धेरै आफन्त या चिने जानेको मान्छे यानि कि नियर रिलेटिभ्स जस्ता व्यक्ति हुने गरेका छन् भनेर भनिएको छ। विशेष गरी घरबाहर विहीन भएका बालबालिका, आफ्नो परिवार वा गार्जेनको एब्सेन्समा घुम्न हिँडेका, ट्राभल गर्दै गरेका बालबालिका लगायत रातिको बेला ट्राभल गर्नेदेखि सोसल्ली आइसोलेटेड चिल्ड्रनहरू चाइल्ड ट्राफिकिङको विशेष भल्नरेबल ग्रुपमा मानिन्छन्।
हाम्रो सोसियल एउटा स्ट्रक्चर तपाईँले बुझिसक्नु भएकै छ, हामीले सबै हेरिराखेकै छौँ। गरिबी सबभन्दा ठुलो समस्या छ र सानैमा पढाइ लेखाइमा नपठाइकन काममा पठाइदिने अनि त्यहाँ काम लगाउनेवालाले त मौकाको फाइदा हेर्ने हो मान्छेको चाहिने त्यो व्यवस्थाको फाइदामा अनि सेक्स ट्राफिकिङमा धकेलिदिने र एकचोटि त्यहाँ कुलतमा फसिसके पछाडि अरू लागु औषधदेखि लिएर चुरोट अब भनौँ न त्यो खालको कुलतमा पनि फसाइदिने र त्यसरी एकचोटि फसिसके पछाडि त्यहाँबाट बाहिर आउन अप्ठ्यारो पर्ने गरेको हामीले पाएका छौँ र पारिवारिक पृष्ठभूमि पनि यसमा महत्त्वपूर्ण हुन्छ।
अब नेपाल र विश्व दुवैले चाइल्ड ट्राफिकिङलाई ह्युमन राइटको सिभियर भायोलेसन मान्छ र एउटा सिरियस क्राइम हो भनेर भन्छ। चाइल्ड अर्थात् बालबालिका भन्ने बित्तिकै 18 वर्ष पुरा नगरेका व्यक्तिलाई जनाउँछ। हामीलाई एएचटिभी यानि कि एन्टी ह्युमन ट्राफिकिङ ब्युरोबाट प्राप्त डेटालाई मध्यनजर गरेर हेर्ने हो भने पछिल्लो समय नेपालैभरिबाट ह्युमन ट्राफिकिङसँग रिलेटेड मुद्दा दर्ता हुने सङ्ख्या केही हदसम्म बढेको देखिन्छ। तर यो डेटा मात्रैले नेपालमा भइरहेको इन्टरनल ट्राफिकिङको पूर्ण रूपरेखा भने देखाउँदैन। काठमाडौँ बेस्ड एउटा स्टडी अनुसार नेपालैभरि दर्ता भएका ह्युमन ट्राफिकिङका केसेसहरू टोटल केसेसहरू मध्येको एउटा सानो फ्र्याक्सन मात्रै हुन् र नेपालमा ह्युमन ट्राफिकिङसँग सम्बन्धित इस्युजहरू धेरै सङ्ख्यामा अन्डर रिपोर्टेड हुने गरेका छन् भनेर भनिएको छ।
यसको सन्दर्भमा मानव बेचबिखन मुद्दा भनेको फर्स्टमा त सरकारवादी मुद्दा हो, स्टेटको अगेन्स्टमा गरिने क्राइम हो।
अनि यो आफै पनि फौजदारी अभियोग भएको भएर इन्भेस्टिगेसन, त्यसपछि हजुरको अभियोजन प्रक्रिया अरू जस्तो सजिलो पनि छैन होइन, सजिलो पार्न पनि हुन्न, किनभने यो सरकार विरुद्धको ठुलो जघन्य अपराध हो नि त। अनि त्यो गरिरहँदाखेरि जो व्यक्तिले चाहिँ मैले सूचना पाएको छु, सूचना सम्बन्धित ठाउँमा दिन्छु भन्दाखेरि त्यो सूचना दिने व्यक्तिलाई पनि थुप्रै खालको रेस्पोन्सिबिलिटीहरू आउन सक्छ क्या, जुन चाहिँ रेस्पोन्सिबिलिटीबाट व्यक्ति भाग्ने हो होइन। मैले सूचना दिएँ भने मैले नै भएभरका सबै जिम्मेवारी निभाउनु पर्ने रहेछ भन्ने खालको कन्सेप्सन चाहिँ कमन व्यक्तिहरूको मनमा पर्छ, जसले गर्दा चाहिँ रेजिस्टर एकदमै कम हुन्छ। मैले यो भनिहालेँ भने मलाई पनि केही हुने हो कि, म बार बार पुलिस थाना गइराख्नु पर्ने हो कि, म अदालतसम्म जानुपर्ने हो कि, मैले आफ्नो देख्न त देखेँ भनिदिइहालेँ, मैले कहीँ साइन गर्नुपर्ने हो कि, मेरो आफ्नो आइडेन्टिटी त्यहाँ डिस्क्लोज गर्नुपर्ने हो कि, मेरो नागरिकता कपी राख्नुपर्ने हो कि, थुप्रै एउटा यस्तो प्र्याक्टिकल च्यालेन्जेसहरू छन्, गाह्रो छन्, जसले गर्दा चाहिँ व्यक्तिहरू कोही व्यक्ति थाहा भएर पनि रिपोर्ट चाहिँ गर्दैनन् क्या।
नेपालमा विक्रमसम्म 2043 सालको वुमन ट्राफिकिङ कन्ट्रोल एक्ट लागू भएसँगै आन्तरिक रूपमा महिलाहरूको ट्राफिकिङलाई कन्ट्रोल गर्ने काम अघि बढाइएको थियो। त्यसपछि ह्युमन ट्राफिकिङ कन्ट्रोल एक्ट 2057ले समग्र मानव बेचबिखन लगायतको विषयलाई गभर्न गरेको थियो र अहिले कानुन र नियमावली दुवै पक्षबाट मेन गभर्निङ एक्टको रूपमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण नियमावली 2065 नेपालमा एक्जिस्ट गर्छ, जस अन्तर्गत कसैले पनि मानव बेचबिखन र ओसार पसार गर्नु गराउन नहुने र फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाएमा या वेश्यागमन गरेमा बेचबिखन गरेको मानिन्छ भनेर भनिएको छ। अब यो सबै भन्नुको एउटा सार भनेको नेपालमा प्रोस्टिट्युसन पूर्ण रूपमा इलिगल हो र यदि कसैले जबरजस्ती या विभिन्न प्रलोभनमा पारेर वेश्यावृत्तिमा लगाउँछ भने उसलाई 10 वर्षको कैद र 2 देखि 5 लाखसम्मको जरिमाना तिर्नुपर्ने हुन्छ। त्यस्तै वेश्यागमन गर्नेलाई चाहिँ 1 देखि 3 महिनासम्मको कैद र 2 देखि 5 हजारसम्मको जरिमाना तिर्नुपर्ने हुन्छ। यदि बालबालिकालाई किन्ने बेच्ने या वेश्यावृत्तिको मनसायले एक ठाउँदेखि अर्को ठाउँ लगिन्छ भने कसुरदारलाई 10 देखि 12 वर्षसम्म जेल सजाय र 1 लाख रुपियाँ जरिमाना तिर्नुपर्ने हुन्छ। अब यी सबै कुरालाई एन्टी ह्युमन ट्राफिकिङ एक्ट अन्तर्गत कानुनले बन्देज लगाए तापनि कसुर गर्ने क्रिमिनल्स र त्यस्ता एक्टहरू पूर्ण रूपमा निर्मूल भने हुन सकेका छैनन्। एन्टी ह्युमन ट्राफिकिङ ब्युरोकै वेबसाइट भिजिट गरेर प्रेस रिलिज चेकआउट गर्दा यस्ता कैयौँ केसेसहरू भेटिन्छन् जहाँ नाबालिगहरूलाई वेश्यावृत्तिमा प्रयोग गर्ने मसाज पार्लर सञ्चालक, गेस्ट हाउस सञ्चालक, स्पा सञ्चालकहरू पक्राउ परेका छन्।
अब कसैले रिपोर्ट गर्यो, कुनै पब्लिकले अथवा संस्थाबाटै कुनै सूचना त्यसरी आयो भने हाम्रो ब्युरोको टिमले त्यहाँ पहिला निगरानी गर्छ, अथवा खाजा घर हो भने खाजा खाने हिसाबले जाला, अथवा मसाज पार्लर हो भने के हो त त्यहाँको तिनीहरूको सुविधा बुझ्न जाला, डान्स रेस्टुरेन्ट हो भने अब त्यहाँ पनि एउटा ग्राहक बनेर गएर गतिविधि पहिला हामी वाच गर्छौँ, बुझ्छौँ र सूचना लिइसके पछाडि वास्तविकता के हो भन्ने यकिन गरेपछि अनि हामीले अपरेसन अगाडि बढाउने कुराहरू पर्ने नपर्ने त्यो निर्णय गर्छौँ।
अब यता विश्वको 60वटा देशले बाल यौन शोषण र दुर्व्यवहार कसरी समाधान गरिरहेका छन् भन्ने कुराको सूचाङ्क out of the shadows index अनुसार नेपाल 38औँ स्थानमा छ, जुन भनेको वर्ल्डकै one of the largest sex industry भएको इन्डिया भन्दा पनि तल हो। यसरी ग्लोबल बेन्चमार्क जसरी हेरिएको आउट अफ the shadows इन्डेक्सको तल्लो श्रेणीमा नेपाल परेकाले बाल यौन शोषण र दुर्व्यवहार सम्बन्धी नेपालको नीति नियममा अस्पष्टता र विसङ्गतिको ठुलो रोल छ भनेर Every Child Protected Against Trafficking ECPAT भनेको छ।
अब मान्छे इन्ट्रेस्टेड नहुने कुरा, कतिपय सूचनाहरू प्रहरीमा नआउने कुरा र कहिलेकाहीँ अब प्रहरीले पनि काम गर्दा गर्दै प्रोसिड्युरल मिस्टेक हुने कुराहरू होइन, र कतिपय ठाउँमा हामीले भिक्टिमलाई सही तरिकाले प्रोटेक्सन दिन नसकेर भिक्टिम होस्टाइल हुने कुराहरू, डर, धाक, धम्की, प्रलोभन जस्ता कुराहरू, यी विषयले केही मुद्दाहरूमा असर पार्छ नै, पारेको पनि छ। हामीले लगाएका 100% केसहरू सफल हुन्छन् भन्ने छैन। अब त्यो हिसाबले हामीले एउटा रिसर्च स्टडी पनि गरेका छौँ, कहाँ कहाँ ग्याप छन् भन्ने कुराहरू हेरेर त्यो ग्यापलाई चाहिँ हामीले टाल्नुपर्छ भनौँ न, त्यो जहाँ ग्याप छ त्यसलाई त्यो ग्याप हटाउनुपर्छ। त्यो ग्याप चाहिँ नि हामीले अब मतलब रिपिट हुन दिनु हुँदैन होइन। केही ग्यापहरू छन्, प्रोसिड्युरमा केही ग्यापहरू छन्, हामीले चाहिने पीडितका गोपनीयता राख्ने कुराहरूदेखि लिएर प्रमाण सङ्कलनका कुराहरूदेखि लिएर कोर्टमा चाहिने यसलाई प्रस्तुत गर्ने कुराहरूदेखि लिएर बयान बकपत्रका कुराहरूमा हामीले पर्याप्त ध्यान दिन नसकेका कुरा, केही विषयहरू छन् जसले गर्दा केही खेल्ने ठाउँहरू भएर केही मुद्दाहरूमा हामीले सफलता प्राप्त गर्न नसकेको अवस्था पनि होला। तथापि धेरै मुद्दाहरू सफल भएका छन्।
अब अब हुन त पछिल्ला वर्षहरूको तुलनामा नेपालले केही पहल गर्दै पनि छ, जसकै एउटा उदाहरण भनेको टोखाको वार्ड नम्बर 9 मा बालबालिकाकै लागि भनेर रातो चिन्ह अभियान अन्तर्गत यस्ता स्टिकरहरूको प्रयोग र प्रयोजन भइरहेको छ।
अब यो चाहिँ हाम्रो रातो भनेको चाहिँ तपाईँको बालबालिका उच्च जोखिम क्षेत्र, जहाँ चाहिँ यो खाजा घर यताउता छ भने यो उच्च जोखिम भनेका छौँ र उहाँहरूलाई चाहिँ सुध्रिनलाई चाहिँ के भन्दा सुधार्नलाई चाहिँ यो पहेँलो दिएका छौँ। यो जोखिमबाट माथि गएका र पूर्ण सुरक्षित नभएका, यो तिनवटा स्टिकर चाहिँ हामीले टाँस्छौँ र हामी महिना अथवा 15 दिन हामी फेरि अनुगमन गर्न जान्छौँ। उहाँहरू चाहिँ कतिको चाहिँ अपग्रेड हुनुभयो, त्यो अपग्रेड भएपछि चाहिँ के त भन्दा हामीले चेन्ज पनि गर्छौँ। यसले चाहिँ धेरै प्रभावकारी भएको छ। यहाँ चाहिँ के देखिँदो रहेछ भने यहाँ आउने चाहिँ उहाँहरूको चाहिँ ग्राहक पनि बालबालिका उच्च जोखिम क्षेत्र रहेछ, यहाँ चाहिँ बस्नुहुन्न भरे जस्तो सुकै पनि परिस्थिति हुनसक्छ, अनुगमन भयो भने हामी पनि फस्न सक्छ भन्ने हुँदो रहेछ।
तर यस्ता पोजिटिभ पहलको प्रयासहरू भए तापनि एउटा ठुलो समस्या चाहिँ भर्खर हामीले भनेकै नीतिगत तहमा लुकेको छ। मानव बेचबिखन तथा मानव ओसार पसार नियन्त्रण एक्ट भनेर ह्युमन ट्राफिकिङ अन्तर्गतका सबै केसेसहरूलाई एड्रेस गर्ने गरी एक्ट र नियमावली दुवै बनाइएको भए तापनि बालबालिकालाई जसरी स्ट्रेस दिनुपर्ने हो, जुन प्राथमिकतामा राख्नुपर्ने हो, त्यो भने कानुनले गर्न सकेको छैन। सिम्पली बुझ्दा नेपालले समाजको एकदमै भल्नरेबल ग्रुप बालबालिकाको हकमा भनेर स्ट्रङ कानुनी प्रक्रियाको निर्माण गर्न चुकिरहेको छ। यो कुरालाई हामीले यत्तिकै भनेका होइनौँ, नेपालको क्रिमिनल जस्टिस सिस्टमले नै यो कुरा बोलेको छ।
जुन सङ्घ संस्था मैले यहाँहरूलाई भने यसमा काम गरिराख्नु भएको छ, उहाँहरू पनि सजग हुनुहुन्छ र सरकारी वकिल पनि सजग हुनुपर्छ। त्यो कारणले यो यसको चाहिने कन्सेप्ट के हो भने यसमा कन्टिन्युस हियरिङ भन्छौँ हामी, लगातार सुनवाई को प्रक्रियामा लैजानुपर्छ। त्यसरी चाहिँ कन्टिन्युस हियरिङ हुनुपर्छ र छिटो यो चाहिँ अलिकति यो मुद्दाहरू फास्ट ट्र्याकमा सुनवाई भएर यसको छिनोफानो फास्ट ट्र्याकमा हुनुपर्छ भन्ने मान्यता छ। भोलि गएर होस्टाइल गराउने, धम्की दिने अथवा कोर्टमा गएर फेरि रिटेस्टिफाई हुँदाखेरि चाहिने भिक्टिमलाई नै होस्टाइल गराइदिने र मुद्दामा फाइदा लिने कुराहरू हुन सक्छन्। त्यो कुरामा सजग रहनुपर्छ र प्रमाण सङ्कलन चाहिने सही तरिकाले भएको छ भने मलाई लाग्छ मुद्दा कमजोर हुने अवस्था हुँदैन।
त्यस्तै रेस्क्यु अपरेसनको दौरानमा इभिडेन्सहरू कलेक्ट गर्ने क्रममा पनि लापरवाही हुने गरेको कुरा बाहिर आउने गरेको छ।
फर्स्टमा त अब हामी सबैलाई थाहा छ, अब घटना घटिसकेपछि त्यो मुचुल्का उठाउन कति धेरै जरुरी छ भनेर, जसले गर्दा चाहिँ मुद्दाको नेचरलाई नै पछि चेन्ज गराउन सक्छ क्या मुचुल्काको रिपोर्टको कारणले गर्दाखेरि। प्रपर मुचुल्का उठाइएन भने इस्टाब्लिस हुन लागेको क्राइम घटना पनि इस्टाब्लिस नभएको अवस्थाले फैसला हुन सक्छ होइन। मेरो अर्को ठुलो कन्सर्न भनेको चाहिँ मुचुल्का चाहिँ जुन दिन वारदात भयो त्यही दिनै उठाउनुपर्छ के। त्यो दिन नउठाउँदाको खण्डमा पछि गएर त्यो ठाउँको स्वरूप नै बदलिएर प्रहरीले के पनि नभेटेको अवस्था पनि हामीले पाएका छौँ कि होइन।
अब यो सँगसँगै कसुरदारले तिर्नुपर्ने जरिवानाको कुरा जुन अघि हामीले गरिसकेकै छौँ, उक्त जरिवानाको 50% पीडितलाई दिनुपर्छ भनेर भनिएको छ। तर यही विषयमा अर्को कुरा के पनि छ भने यदि कसुरदारले तिर्न सक्ने आर्थिक हैसियत राख्दैन भने वा अन्य कुनै कारणले पीडितले क्षतिपूर्ति पाउन सकेन भने पीडित राहत कोषबाट सेन्सिबल क्षतिपूर्ति दिने आदेश अदालतले दिन सक्छ भनेर लेखिएको छ। यसरी सरसर्ती हेर्दा कानुनले कसुरदारप्रति स्ट्रङ एक्सन लिनुपर्ने ठाउँमा फ्लेक्सिबिलिटी देखाए जस्तो देखिन्छ, जसकै कारणले नेपालको न्यायिक क्षेत्रमा कसुरदार ठहर भएका क्रिमिनल्सहरूको केसेस भन्दा पेन्डिङ केसेसहरूको सङ्ख्या अत्याधिक धेरै हुने गरेका छन् भनेर नेसनल ह्युमन राइट कमिसनले ट्राफिकिङ इन पर्सन TIP report 2026 मा लेखेको छ।
सस्पेक्टबाट पहिला भराउने, त्यसको आधा चाहिँ भिक्टिमलाई दिने खालको जुन व्यवस्थाहरू छन्, अब यसरी गर्दा कतिपय चाहिँ उसँगबाट कहिले भराएर ल्याउने अनि फेरि पीडितलाई आधी दिने कुरा कता कता प्र्याक्टिकल भएन भन्ने हिसाबले अहिले यो ऐन संशोधनको चरणमा छ। यसमा पनि हामीले छलफल गरिराखेका छौँ। महिला मन्त्रालयमा यसको पनि दुई तिनवटा हामीले मिटिङहरू गरिसक्यौँ र अब त्यसरी होइन, राज्य कोषबाटै भिक्टिमलाई चाहिने क्षतिपूर्ति भराउने गरिकन जानुपर्छ र त्यो आधा पनि होइन, कमसेकम सस्पेक्टलाई भएको जरिवानाको पुरै भराइनुपर्छ र अहिले नोमिनल जुन छ यो पुगेन, यसलाई बढाइनुपर्छ भन्ने विषयमा अहिले वर्कआउट हुँदैछ।
यो ट्राफिकिङको केस छ, त्यसपछि माइनर हो भिक्टिम भन्ने थाहा पाउने बित्तिकै सबैले खासमा सेल्फ अन्डरस्ट्यान्ड गर्नुपर्ने हो कि यो चाहिँ बन्द सत्रमा हुनुपर्ने, बन्द कोठामा हुनुपर्ने हियरिङ हो। त्यही भएर यो बेलामा चाहिँ कोही पनि भित्र नआइदियोस् या त यो चाहिँ बन्द सुनवाई भनेर बाहिर टाँसिदियोस् भन्ने हाम्रो चाहिँ मनसाय त्यो, हाम्रो इच्छा त्यो हुन्छ भने, तर प्र्याक्टिकल्लीमा त्यो भएको हुँदैन। कन्टिन्युस हियरिङ गरिदेऊ। मानव बेचबिखन ओसार पसारलाई अहिले सर्वोच्चको लिस्टको कन्टिन्युस हियरिङबाट निकालिएको छ होइन। बकपत्र हुँदाखेरि चाहिँ पीडकको सँगसँगै अगाडि नै राखेर बकपत्र नगराइदेऊ न भनेको त हो नि होइन। जो पीडकले चाहिँ उहाँलाई लामो समय चाहिँ एकदमै धेरै एक्सप्लोइटेसनमा राख्यो होइन, दबाबले प्रभावले आफ्नो शक्ति प्रयोग गरेर त्यो भिक्टिमहरूलाई त्यो ठाउँमा राख्यो भने त्यो मान्छेको अगाडि उहाँलाई सबै स्टोरीहरू भन्नलाई पक्कै पनि गाह्रो हुन्छ कि होइन। यो सबै कुराहरू भनेको चाहिँ भिक्टिम सेन्ट्रिक जस्टिस सिस्टमभित्र पऱ्यो नि त, जसले चाहिँ जुन सिस्टमले चाहिँ पीडितलाई चाहिँ सेन्टरमा राखेर जस्टिस दिने काम गर्न खोजेको छ भने चाहिँ हामीले आखिर त्यही त खोजे हो त। त्योभन्दा एकदमै ठुलो राज्यलाई भार पर्ने कुरा त केही मागेको छैन नि हामीले।
अब हुन त बालबालिका सम्बन्धी ऐन भनेर छुट्टै ऐनको पनि निर्माण त भएको छ, जस अन्तर्गत बालबालिकालाई यदि कसैले यौनजन्य क्रियाकलापको लागि प्रस्ताव गर्ने, फकाउने, दबाब दिने वा धम्क्याउने जस्ता यौनसँग सम्बन्धित कुनै पनि कुरा गरेमा बालबालिकाको यौन दुर्व्यवहार गरेको ठहर हुन्छ र त्यस्तो गर्ने व्यक्तिलाई कानुन अनुसार र केस अनुसार जबरजस्ती करणी, यौन शोषण जस्ता मुद्दा लाग्न सक्छ, जसको लागि छुट्टा छुट्टै सजाय र जरिवाना पनि तोकिएको छ। तर यो ऐनले ट्राफिकिङ अन्तर्गतको केसेसहरूलाई पूर्ण गबन भने गर्दैन। अब यसरी नेपालमा भइरहेको ह्युमन ट्राफिकिङको केसेस र यसको कजेज प्रोसेस हेर्ने हो भने ठुलो पर्सेन्ट अफ पपुलेसन भल्नरेबल रहेको कुरा अध्ययनले देखाएको छ। रिसेन्ट डेटा अनुसार 19 लाख नेपालीहरू मानव बेचबिखन तथा ओसार पसारको जोखिममा छन्। अनि यता नेसनल ह्युमन राइट कमिसनको टिआइपी रिपोर्ट अनुसार 12 देखि 25 वर्ष उमेर समूहका व्यक्तिहरू the most risk ग्रुप्सहरू हुन्, जसमध्ये सिग्निफिकेन्ट पर्सेन्ट अफ पपुलेसन 13 देखि 18 वर्षका बालिकाहरूको रहेको छ।
भाइ बहिनीहरूलाई चाहिँ मेरो एउटा मात्रै मेसेज के छ कि तपाईँले यदि आफ्नो घरभित्र इमोसनल सपोर्ट पाइरहनु भएको छैन भने जो व्यक्तिसँग म चाहिँ इमोसनल सपोर्ट पाउँछु भनेर म गइरहेको छु त्यो व्यक्तिले चाहिँ मेरो लागि के सोचेको छ, उसले चाहिँ मलाई कस्तो खालको अप्ठ्यारो अवस्थामा पुर्याउन सक्छ भन्ने कुरा चाहिँ भाइ बहिनीहरूले पनि सोच्नुपर्ने हुन्छ। अनि यदि त्यो सबै कुराहरूबाट केही हदसम्म कन्ट्रोलमा आफ्नो जीवनलाई राख्न सकियो भने यस्तो खालको नकारात्मक सङ्गतमा पनि हामी फस्दैनौँ र त्यो खालको दलदलमा, सिधै भन्दाखेरि सेक्स ट्रेड जस्तो दलदलमा पनि हामी पुग्दैनौँ भन्ने लाग्छ।
जानेर वा नजानेर कैयौँ 18 वर्ष मुनिका बालबालिका यौन बेचबिखनको शिकार हुने गर्छन्। उनीहरूको सुरक्षा हाम्रो सामाजिक दायित्व हो। यदि तपाईहरूले कोही बालबालिका शोषणमा परेको देख्नुभयो भने 1177 वा 100 मा सम्पर्क गरेर रिपोर्ट गर्न नभुल्नुहोला।